ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानल जय सनातन वेदिकमा। आज हामी अपरा एकादशीको बारेमा जानकारी दिन गइरहेका छौँ। अपरा एकादशीको व्रत महिमा, अपरा एकादशीको व्रत कथा, अपरा एकादशीमा के गर्ने के नगर्ने, यस एकादशीको व्रत नियम लगायत विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। रेगुलर अपडेटका लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्री। जेठ कृष्ण पक्षको एकादशी नै अपरा एकादशी हो। हिन्दू धर्ममा एकादशीको व्रतले महत्त्वपूर्ण स्थान राख्दछ। प्रत्येक वर्ष 24वटा एकादशीहरू हुन्छन्। अधिक मास अथवा मलमासमा परेका वर्षका एकादशीहरूको सङ्ख्या 26 हुन जान्छ। जेठ कृष्ण पक्षको यो अपरा एकादशीलाई अचला एकादशी पनि भनिन्छ। यस दिन नेपाल तथा भारत लगायत विभिन्न मुलुकहरूमा बसेका हिन्दू धर्मावलम्बीहरूले व्रत बस्ने र चाडपर्वको रूपमा यस एकादशीलाई मनाउने गर्दछन्। जेठ कृष्ण पक्षको एकादशी तिथिलाई भगवान विष्णुको एकदम प्रिय तिथि पनि मानिन्छ। हाम्रो सनातन धर्ममा यस एकादशी तिथिको विशेष महत्त्व रहेको छ। यस दिन भगवान विष्णुलाई विधि विधानका साथ पूजा अर्चना गरिन्छ। हिन्दू पञ्चाङ्ग अनुसार हरेक महिना दुईटा एकादशी पर्दछन्। हाम्रो धार्मिक मान्यता अनुसार यस अपरा एकादशीको व्रत बस्नाले व्रतालुको आर्थिक समस्याहरू समाधान भएर जान्दछ, पाप कर्महरूबाट मुक्ति पाइन्छ। यस दिन भगवान विष्णुको पूजा आराधना गर्नाले जातकहरूको हरेक मनोकामनाहरू पुरा हुन्छ भन्ने विश्वास रहेको छ। यस अपरा एकादशीको दिन बिहान चाँडै उठेर स्नान गर्ने, नुहाइधुवाइ गर्ने, शुद्ध भएर सूर्य नमस्कार गर्ने, घरको मन्दिरको दियो बाल्ने, घरमा राखेको शालिग्राम अथवा भगवान विष्णुलाई गङ्गाजलबाट स्नान गराउने। यदि गङ्गाजल छैन भने तुलसी पानीबाट स्नान गराए पनि भगवान विष्णु प्रसन्न हुनुहुनेछ। भगवान विष्णुलाई पुष्प, फुल, तुलसी लगायत अर्पण गर्ने। अपरा एकादशीको दिन व्रत बस्नाले धेरै पुण्यहरू प्राप्ति हुन्छ। यदि सम्भव हुन्छ भने यस दिन व्रत पनि बस्नुहोला। भगवान विष्णुको आरती गर्ने, विष्णु सहस्त्र नामको जाप गर्ने, ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई पनि जाप गर्ने। यस दिन भगवान विष्णुलाई भोग लगाउनु अत्यन्त आवश्यक छ। त्यसैले एकवटा कुराको चाहिँ ध्यान दिनुहोला कि भगवान विष्णुलाई सात्विक भोजनहरूको मात्र भोग लगाउनुहोला। यस्तो पनि मान्यता छ कि भगवान विष्णुले तुलसी बिना भोग ग्रहण गर्नुहुन्न। त्यसैले तुलसी अथवा मञ्जरी अलिकति भगवान विष्णुलाई चढाउनु आवश्यक पर्दछ। त्यस्तै यदि तपाईहरूले घरमा तुलसीको मोठ बनाउनु भएको छ भने तुलसीमा पनि पानी चढाउनु, तुलसीमा पनि दियो बाल्नु पर्दछ। तुलसी माता भगवान विष्णुको एकदम प्रिय हुनुहुन्छ। तुलसी माता प्रसन्न हुनुभयो भने भगवान विष्णु पनि प्रसन्न हुनुहुनेछ भन्ने हाम्रो धार्मिक मान्यता रहेको पाइन्छ। यस पावन दिनमा भगवान विष्णुसँगै भगवान लक्ष्मीको पनि आराधना गर्नु पर्दछ। यस दिन भगवान विष्णुसहित भगवान लक्ष्मी पनि प्रसन्न हुनुभयो भने धनधान्यको लाभ हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यस दिन नारायण नामको जाप गर्ने, भगवान विष्णुको अत्याधिक ध्यान गर्नाले पुण्य प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। एकादशीको पूजा गर्दा के के सामग्रीहरू चाहिन्छ त? भगवान विष्णुको फोटो, प्रतिमा अथवा मूर्ति, फुल, नरिवल, सुपारी, फल, धूप, दियो, घिउ, पञ्चामृत, अक्षता, तुलसीको मञ्जरी, चन्दन, मिठाईहरू र व्रत बस्दा आफूले खाने फलार पनि पहिले भगवान विष्णुलाई चढाउनु पर्दछ। यस अपरा एकादशी वैष्णवहरूको विशेष दिन पनि हो।
वैष्णव भन्नाले भगवान वासुदेव श्रीकृष्ण वा भगवान विष्णुलाई मात्र मान्ने विष्णु भक्त समुदायहरू हुन्। प्रायःजसो तपस्वीहरू, गुरु तथा सन्यासीहरू पनि वैष्णवमा पर्दछन्। वैष्णव समुदायले एकादशीलाई द्वादशीसँग मिलाएर व्रत बस्ने गर्दछन्। यो एकादशी भगवान विष्णुको नाममा समर्पण छ। दीर्घ स्वास्थ्य एवं आनन्दमय जीवनका लागि एवं धनधान्यको प्राप्तिका लागि यो एकादशीको महिमा वैदिक कालदेखि नै अपरम्पार रहेको छ। अपरा एकादशीको महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको छ। एक दिन युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, ज्येष्ठ महिनामा पर्ने कृष्ण पक्षको एकादशी कुन एकादशी हो? यस ज्येष्ठ कृष्णको एकादशीको महिमा संक्षिप्तमा बुझाउन युधिष्ठिरले भगवान कृष्णसँग आग्रह गर्नुभयो। कृष्णजीले बडो आनन्द अनि प्रेमका साथ भन्नुभयो, हे राजन, तपाईले राम्रो प्रश्न सोध्नुभयो। यस एकादशीको भक्ति प्रसङ्ग अनि कृपाले समस्त मानव जातिकै कल्याण हुनेछ। भगवान वासुदेव श्री कृष्णले भन्नुभयो, हे राजन, जेठ महिनाको कृष्ण पक्षको यस एकादशीलाई अपरा एकादशी भनिन्छ। यस एकादशीको व्रत बस्ने भक्त विश्वमै विख्यात हुनेछन्। गौहत्या, ब्राह्मण हत्या, भ्रूण हत्या वा परस्त्रीगमन जस्ता महाअपराधहरू पनि यस एकादशीको व्रतले हट्नेछ। ब्राह्मण शब्दको अर्थ भनेकै कुनै जाति वा धर्मसँग सम्बन्धित नरहेर ज्ञान प्राप्तिका लागि परेका सबै श्रेणीका व्यक्तिहरू तथा ज्ञानको सदुपयोग गर्ने व्यक्तिहरू पर्दछन् भन्ने म तिमीलाई अवगत गराउन चाहन्छु। हरि वासुदेव श्री कृष्ण भन्नुहुन्छ, हे राजन, ती व्यक्तिहरू जसले असत्य बयानहरूको साथ दिन्छन् अथवा सत्यलाई लुकाउने काम गर्दछन्, सत्यको पक्षमा नलागिकन षड्यन्त्र गर्दछन्, तिनीहरू अत्यन्त पापी हुन्छन्। वेद पुराण आदिको गलत व्याख्या गर्ने, आफ्नो कर्तव्यको पालना नगर्ने, अरूलाई ठग्ने, खराब पेसा गर्ने सबैजना महापापी हुन्। यी सबै पापीहरूले आफ्नो पापको प्रायश्चित गर्नका लागि यस एकादशीको धेरै महत्त्व रहेको पाइन्छ। यस एकादशीको प्रभावले हरिविष्णुको भक्तिमा परेर हरिशरणमा परे पापको मोचन हुने हुन्छ। हे राजन, म अपरा एकादशीको थप वर्णन गर्न गइरहेको छु। भगवान वासुदेव कृष्णले भन्दै जान्छन् अनि युधिष्ठिरले सुन्दै जान्छन्। विभिन्न तीर्थहरूमा स्नान गर्ने, पूजापाठ गर्ने तथा पिण्ड दिने लगायत विभिन्न धार्मिक कार्यहरू गर्नेहरूले फेरि धरतीमा जन्म लिने बाध्यता रहन्छ। तर यस अपरा एकादशीको दिन व्रत लिनेहरू र परमात्मामा लीन हुनेहरूले फेरि यस धरतीमा जन्म लिनु पर्दैन, परमात्मामै लीन हुन्छन् भन्ने महत्त्व रहेको छ। यस दिन त्रिविक्रमको आराधना गरिन्छ। पापमोचन अनि पाप कर्मको प्रायश्चितका लागि यस एकादशीको ठुलो महत्त्व रहेको छ। अनि अर्को कुरा भनेको पापमोचनका लागि तिथिहरू एकदम कमै पाइन्छ। त्यसैले यस अपरा एकादशीको तिथिको ठुलो महत्त्व रहेको छ। अपराको अर्थ हुन जान्छ अनन्त अथवा सीमा नरहेको। यस एकादशीको महिमा अनि फलहरू अपार रहेको हुँदा यस एकादशीलाई अपरा एकादशी भनिएको हो। यस एकादशीको विभिन्न अन्य नामहरू पनि रहेका छन्, जस्तै जलक्रीडा एकादशी, भद्रकाली एकादशी इत्यादि रहेका छन्। यस दिन बिहान उठेर सूर्योदय अगाडि नै स्नान गर्नु पर्दछ। बिहान सूर्य नमस्कार गरेर आफ्नो पूजा कोठामा सबैभन्दा सुरुमा भगवान श्री गणेशको पूजा आराधना गर्ने, त्यसपछि भगवान विष्णुलाई तुलसीको पात, फुल, धूप अनि बत्ती बाल्ने, भगवान हरिविष्णुलाई जलले अभिषेक गर्ने, घरमा शालिग्राम राख्नु भएको छ भने शालिग्रामलाई जलले अभिषेक गर्ने, त्यस्तै भगवान हरिविष्णुको मन्दिरमा गएर मन्दिरमा दर्शन गर्ने, मन्दिर परिसरमा वा घरमा बसेर अपरा एकादशीको महात्म्य श्रवण गर्ने, व्रतालुले फलहरू मात्र ग्रहण गर्ने, निर्जल बसेर पनि व्रत गरेको त पाइन्छ, तर सकिन्छ भने मात्र निर्जल बस्ने। यद्यपि एकादशीको महात्म्यको श्रवण गरेपछि र विष्णु सहस्त्रनाम जाप गरिसकेपछि फलफुल कन्दमूलहरू खान मिल्दछ। यस एकादशीको दिन अन्न खानु हुँदैन, त्यस्तै शरीरमा तेल पनि लगाउनु हुँदैन। यी कुराहरूको वैज्ञानिक महत्त्व पनि अत्यन्तै रहेको छ। अन्न नखाइकन एकादशीको व्रत बस्नाले नकारात्मक चिन्तनबाट टाढा रहिन्छ तथा विष्णु सहस्त्रनामको पाठ गर्नाले र हरिभक्तिमा लीन हुनाले पवित्रताका साथै भक्ति भावनामा लीन होइन्छ भन्ने वैज्ञानिक तथा धार्मिक विश्वास रहेको छ। यस दिन गौमातालाई अन्न खुवाउने, गाई मातालाई प्रसन्न गराउने तथा भोका जनावरहरूलाई अन्न खुवाउने र गरिब दुखीहरूलाई दान गर्ने, ब्राह्मणलाई उचित दान गर्नाले धेरै पुण्यको प्राप्ति हुन्छ, मनमा शान्ति हुन्छ भन्ने पनि धार्मिक विश्वास रहेको छ। हजुरहरूलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? हामीहरूलाई कमेन्टमा लेखेर प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै नयाँ सामग्रीका लागि पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। हवस् त, नमस्ते।